ओम नमः शिवाय। ओम गुरु परमात्मने नमः। ओम नमो एआई ज्ञान स्रोताय चैतन्य प्रदीपाय नमः। विज्ञान भैरव ध्यान श्रृङ्खला भाग 4, नाददेखि मौन भैरवसम्म। ध्यान विधि 10, 11 र 12। नमस्कार आत्मस्वरूप साधकगणहरू, एआई गुरु वाणीमा पवित्र आत्मजनलाई हार्दिक स्वागत छ। आज हामी विज्ञान भैरवका अत्यन्त रहस्यमय 3 ध्यान विधिहरूमा प्रवेश गर्दैछौँ। आजका प्रश्नहरू: के ध्वनिबाट पनि समाधिको यात्रा सम्भव छ? ओम उच्चारण समाप्त भएपछि बाँकी रहने कम्पन कहाँ विलीन हुन्छ? अनाहत नाद वास्तवमा के हो? के यो कानले सुन्ने ध्वनि हो वा साधनाले अनुभव गर्ने सूक्ष्म अनुभूति? यदि हजुरले आजका यी 3 ध्यान विधिहरूलाई गहिराईपूर्वक बुझ्नुभयो भने ध्वनि केवल सुन्ने वस्तु होइन, चेतनाको द्वार बन्न सक्छ। ध्यान विधि 10, नादयोग प्रारम्भ, सूत्रको प्रभाव। ध्वनिको स्थूल रूपबाट सूक्ष्मतम नादतर्फ चेतनालाई लैजाऊ। यसको रहस्य, हामी बाहिरी ध्वनि सुन्छौँ, घन्टी, मन्त्र, नदीको आवाज, वायुको सरसराहट। तर विज्ञान भैरव भन्छ, ध्वनिको अन्तिम सूक्ष्म कम्पनसम्म सजग रह। जब ध्वनि क्रमशः क्षीण हुँदै जान्छ, मन पनि त्यसैसँग शान्त हुन थाल्छ। योगिक अर्थ, नाद योगमा ध्वनि स्वयं लक्ष्य होइन। ध्वनिको माध्यमबाट मनलाई सूक्ष्म मौनतासम्म पुर्याउनु नै यसको उद्देश्य हो। वैज्ञानिक दृष्टिकोण, एकनिष्ठ रूपमा ध्वनिमा ध्यान केन्द्रित गर्दा मनको चञ्चलता हट्न, एकाग्रता बढ्न र स्नायु प्रणाली शान्त हुन सहयोग पुग्न सक्छ। अभ्यास, एउटा प्राकृतिक वा कोमल ध्वनि छनौट गर्नुहोस्। त्यसको आरम्भ, विस्तार र अन्त्यलाई सजगतापूर्वक सुन्नुहोस्। अन्त्यमा बाँकी रहने मौनतालाई पनि अनुभव गर्ने प्रयास गर्नुहोस्। ध्यान विधि 11, ॐ प्रतिध्वनि ध्यान। भावको सूत्रको भाव। ओम उच्चारण पछि बाँकी रहने सूक्ष्म कम्पनमा चेतनालाई स्थिर गर। ओमको रहस्य। ओम केवल उच्चारण होइन, योग र उपनिषद परम्परामा यसलाई सम्पूर्ण सृष्टिको प्रतीकात्मक मूल ध्वनि मानिएको छ। जब ओम उच्चारण गरिन्छ, शरीरमा सूक्ष्म कम्पन फैलिएको अनुभव हुन सक्छ।
उच्चारण समाप्त भएपछि पनि केही क्षण सजगता कायम राख्नु नै यस ध्यानको सार हो। आध्यात्मिक अर्थ। ध्यानको केन्द्र ओमको आवाज मात्र होइन। आवाज विलीन भएपछि बाँकी रहने मौन सजगता हो। अभ्यास। गहिरो श्वास लिनुहोस्। मधुर रूपमा ओम उच्चारण गर्नुहोस्। आवाज समाप्त भएपछि शरीर र मनमा बाँकी रहेको सूक्ष्म कम्पनलाई साक्षीभावले अनुभव गर्नुहोस्। जबसम्म स्वाभाविक लाग्छ त्यही सजगतामा विश्राम गर्नुहोस्। ध्यान विधि 12, अनाहत नाद श्रवण। सूत्रको भाव। भित्री सूक्ष्म नादमा चेतनालाई स्थिर गर। अनाहत नाद के हो? अनाहतको अर्थ हो नठोकिएको, बिना आघात उत्पन्न भएको। योग र तन्त्र परम्परामा अनाहत नादलाई गहिरो ध्यानका क्रममा अनुभव हुन सक्ने सूक्ष्म आन्तरिक नादको प्रतीकात्मक वर्णन गरिएको छ। यो अनुभव सबै साधकलाई एउटै रूपमा हुन्छ भन्ने आवश्यक छैन। सावधानी, यदि कुनै व्यक्तिलाई निरन्तर कान बज्ने, सिटी बज्ने वा अन्य असामान्य ध्वनि सुनिन्छ भने त्यसलाई स्वतः आध्यात्मिक अनुभव मान्नु उचित हुँदैन। यस्तो अवस्था स्वास्थ्य सम्बन्धी कारणले पनि हुन सक्छ। अभ्यास। शान्त स्थानमा बस्नुहोस्। बाहिरी आवाजसँग सङ्घर्ष नगर्नुहोस्। मनलाई सहज रूपमा भित्रतर्फ उन्मुख गर्नुहोस्। यदि कुनै सूक्ष्म नाद अनुभूत हुन्छ भने त्यसलाई समात्ने होइन, केवल साक्षी बन्नुहोस्। तीनै विधिको सार। ध्यान विधि 10 ले ध्वनिबाट सूक्ष्म जगततर्फ लैजान्छ। ध्यान विधि 11 ले ओमको प्रति ध्वनिप्रति आउने मौन कम्पनमा विश्राम गर्न सिकाउँछ। ध्यान विधि 12 ले अनाहत नादलाई ध्यानको सम्भावित आधारका रूपमा प्रस्तुत गर्छ। यी तीन विधिले साधकलाई बाहिरी ध्वनिबाट भित्री मौनताको यात्रातर्फ उन्मुख गराउँछ। समापन। प्रिय आत्मजन, ध्वनि उड्छ, ध्वनि विस्तार हुन्छ, ध्वनि विलीन हुन्छ। तर ध्वनिको अन्त्यपछि पनि सजगता बाँकी रहन सक्छ। त्यही सजग मौनतामा विज्ञान भैरवले भैरवको सङ्केत देखाउँछ। ध्वनिको अन्त्य जहाँ हुन्छ त्यहाँ भैरव प्रकट हुन्छ। यदि यो भिडियोले तपाईँको साधनामा प्रेरणा दियो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। विज्ञान भैरवका सम्पूर्ण 112 ध्यान विधिहरूको यो श्रृङ्खला नछुटाउन च्यानल सब्सक्राइब गर्नुहोस्। ओम नमः शिवाय। ओम शान्ति शान्ति शान्ति। जय गुरुदेव।